पार्टीको फेरि आन्तरिक लोकतन्त्रको अभ्यास क्रममा रहेको जुन 15औं महाधिवेशन जुन हाम्रो हुनुपर्ने थियो, त्यो 15औं महाधिवेशन त्यो चुनाव अगाडि हुने कि पछाडि हुने भन्ने बहस सँगसँगै यो हाम्रो केन्द्रीय समिति बैठकमा उठिरहेको छ। र केन्द्रीय समितिको यो बैठकमा चुनाव अगाडि महाधिवेशन गर्नुपर्छ भन्ने पनि अथवा चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने पनि जसले भने पनि दुइटैले चुनावलाई चाहिँ जानुपर्छ, चुनावमा चाहिँ भाग लिनुपर्छ भन्ने आइरहेको छ। संसद पुनर्स्थापनै भयो भने फेरि एउटा कानुनी प्रक्रियामा छ, अदालतको ड्यु प्रोसेसमा छ, त्यस कारणले त्यो एउटा पाटो हुँदाहुँदै यदि त्यो अदालतको निर्णय जे आओस्, अदालतको निर्णय संसद विघटनकै यो पक्षमै रहेछ भने पनि चुनावमा चाहिँ जानुपर्छ भन्नेमा एउटा मत त्यहाँभित्र बनिरहेको छ। र त्यो मत बन्दै गर्दा महाधिवेशन चाहिँ पार्टीको महाधिवेशनको विषयमा चाहिँ पक्ष र विपक्ष बनिरहेको छ। यद्यपि त्यहाँ पार्टी सभापति शेरबहादुर देउवा निकट रहेर हिजो त्यही टिमबाट चुनाव उठेर कम्तीमा एक्सट्रिम मेजोरिटीमा रहेको, 80% भन्दा बढी मेजोरिटीमा रहेको टिमको स्पिरिट हेर्ने हो भने त्यहाँ अहिले तीन धार देखिन्छ। एउटा फागुन 21मा घोषणा भएको चुनाव अगाडि महाधिवेशन गर्नुपर्छ भन्ने, एउटा चुनाव पछाडि जानुपर्छ भने चुनावभन्दा पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने, अर्को होइन बिचको बाटो निकालौँ भन्ने छ। त्यो बिचको बाटो निकालौँ भन्ने कुरा चाहिँ खास गरी उहाँहरूले हिजो त्यहाँ राख्नुभएको मन्तव्यका आधारमा पनि उहाँहरू चाहिँ अहिले जुन विशेष महाधिवेशन पक्षधरहरूले जुन पुस 29 भन्दा अगाडि नै विशेष महाधिवेशन गर्नका लागि जुन दबाव सिर्जना गर्नुभएको छ, उहाँले 2488 जनाले महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर बुझाउनु भएको छ। त्यो महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेको त्यही डकुमेन्टको आधारमा पार्टी अहिले महाधिवेशन चुनाव अगाडिको पछाडि अथवा चाहिँ यो छलफलको विषय बनिरहेको छ। होइन भने नियमित महाधिवेशन गर्नका लागि हस्ताक्षर हुँदैन थियो।